93 भनेपछि त सोल्टीले 93 नपाउने भयो त। एन्जल कार्की is 93.
आगामी चैत्र 27 र 28 गते कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 23 बाङ्गी क्षेत्रमा स्पोर्ट्स हब नेपालको आयोजना तथा पञ्चासे आदर्श क्लब र न्यू गगन विकास समाज सहआयोजकको रूपमा सञ्चालन हुँदैछ। प्रतियोगिता विशेष गरी dirt bike, off-road bike, motorcycle प्रयोग गरी चुनौतीपूर्ण प्राकृतिक भूभागमा गरिने खेल हो। प्रतियोगिताका लागि करिब 4.8 किलोमिटर लामो विशेष ट्र्याक तयार गरिएको छ। उक्त ट्र्याकमा खोला, नाला, वन जङ्गल, भिर, पहाड, उकालो ओह्रालो तथा प्राकृतिक भू बनावट रहनेछन्, जसले खेललाई थप मनोरञ्जक एवं चुनौतीपूर्ण बनाउनेछ। प्रतियोगितामा राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडी, अफरोड मोटर राइडरहरूको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल, भारत सहित 60 जना भन्दा बढी राइडरहरूको प्रतियोगिता रहनेछ। मध्यपूर्व द्वन्द्वले गर्दा अन्य देशका खेलाडी आउन कठिन र प्रतिकूल परिस्थितिका कारण अन्तर्राष्ट्रिय स्तरका खेलाडी सहभागी सङ्ख्यामा भने कमी आएको छ। प्रतियोगिताको तयारी तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म करिब 90% तयारी सकिएको छ। प्रतियोगिताको अभ्यास र ट्र्याक परीक्षणका लागि चैत्र 2 गतेदेखि नै खेलाडीका लागि ट्र्याक खुल्ला गरिएको छ, जसले गर्दा सहभागी राइडर्सहरूले ट्र्याकसँग परिचित हुन र अभ्यास गरिरहेका छन्। यस प्रकारको खेल प्रतियोगिताले नेपालमा एडभेन्चर स्पोर्ट्सको विकास, खेलकुदको प्रबन्धन तथा स्पोर्ट्स टुरिज्म, खेल पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। विशेष गरी पोखरालाई एडभेन्चर स्पोर्ट्स र खेल पर्यटनको प्रमुख केन्द्रका रूपमा विकास गर्न यस्ता प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ। स्थानीय समुदाय, खेलप्रेमी तथा पर्यटकका लागि पनि यो प्रतियोगिता आकर्षणको केन्द्र बन्नेमा हामी विश्वस्त छौँ। प्राकृतिक भूभागमा आधारित चुनौतीपूर्ण ट्र्याकमा दक्ष मोटर राइडर्सहरूको प्रतिस्पर्धा 2 दिनसम्म चल्नेछ। प्रतियोगिता सम्पन्न गर्न करिब 26 लाख खर्च हुने अनुमान गरिएको छ भने मुख्य प्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क रहेको छ। दिनेश गुरुङ, पञ्चासे आदर्श क्लब।
यस प्रतियोगिताको चाहिँ मुख्य प्रायोजकको रूपमा एक्सट्रिम एनर्जी ड्रिङ्क रहेको यहाँले जानकारी पाइसक्नुभएको र सम्पूर्ण खर्चको अनुमानित खर्चको विवरण पनि प्रस्तुत भइसकेको छ। भिडियो क्लिप्स प्ले गरिदिनु हुन आयुष कुमार भाइलाई अनुरोध गर्दछु।
डक्टरहरू लगायत अनि भोलिन्टियर मार्शल गरेर चाहिँ हामीले लगभग 40जनाभन्दा बढी स्वयंसेवकहरू, मार्शल, भोलिन्टियरहरू गरेर चाहिँ हामीले यसपालि राखेको छौँ। एम्बुलेन्स 5देखि 8वटा एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई राखेको छौँ। सो अरू चाहिँ हामीले त्यसमा पेट्रोल डिजेलबाट मोटरबाट चल्ने भएको कारणले गर्दा आगो लाग्न सक्छ भनेर चाहिँ हामीले दमकल पनि स्ट्यान्ड बाई ल्याएर हामीले नगरको दमकललाई चाहिँ हामीले चिठी लेखेको सकेका छौँ। सो नगरबाट एम्बुलेन्स र साथसाथै पोर्टेबल टोयलेटको पनि हामीले त्यहीँनिर व्यवस्था पनि गरेको छौँ।